भन्ने अब सानो ठुलो पहिला सुरु
ल अब हामीले तत्त्वहरू सम्बन्धी पढ्दाखेरि सुरुमा 1 देखि 20 वटा तत्त्वहरूको नाम थाहा पाउनु पर्यो अनि त्यसमा सुरुमा पहिलो नम्बरको 1 नम्बरको तत्त्वको नाम चाहिँ हाइड्रोजन। हाइड्रोजनलाई हामीले सङ्केतको रूपमा भन्दाखेरि के भन्नुपर्छ भनेपछि एच। हाइड्रोजनलाई हामीले एचले सङ्केत गर्ने भयौँ। त्यस्तै हिलियमलाई HE, लिथियमलाई एलआई, त्यस्तै बेरोलियमलाई बिई, बोरोनलाई बी, कार्बनलाई सी, त्यस पछाडि गएर नाइट्रोजनलाई एन, अनि अक्सिजनलाई ओ, अनि फ्लोरिनलाई एफ, नियोनलाई एनई, सोडियमलाई एस, म्याग्नेसियमलाई एमजी, त्यस पछाडि गएर एल्युमिनियमलाई एएल, अनि सिलिकनलाई एसआई, फस्फोरसलाई पी, अनि त्यसरी गएर सल्फरलाई एस, क्लोरिनलाई सी, आर्गनलाई ए र पोटासियमलाई पी, अनि लास्टमा रहेर 20 नम्बर तत्त्वलाई हामीले क्याल्सियमलाई सिएले सङ्केत गर्नुपर्छ। यो सङ्केतको रूपमा भन्दाखेरि यिनीहरू 20 वटा तत्त्वको नाम भए। अब यिनीहरूलाई हामीले तत्त्व कण्ठ गरिसकेपछि के हुने भनेपछि यसको हामीले के गर्नुपर्छ, जस्तै अब इलेक्ट्रोनहरूको यिनीहरूमा कतिवटा इलेक्ट्रोन रहेका छन् भन्नु पऱ्यो। त्यस पछाडि त्यो थाहा पाउनलाई हामीले के गर्नु पऱ्यो भनेपछि सुरुवातमा यसको बारेमा जस्तै यसको संयुजता पत्ता लगाउनु पऱ्यो। संयुजता पत्ता लगाइसकेपछि कसरी संयुजता पत्ता लगाउने भनेर भन्दाखेरि यिनीहरू हामीले सबभन्दा पहिला 20वटा तत्त्वको नामहरू कण्ठ हुनु पऱ्यो। त्यसबाट तत्त्वको संयुजता निकाल्ने तरिका यस्तो अर्को तरिका हुन्छ होइन, त्यो चाहिँ भन्छ।
संयुक्त पत्ता लगाउने, जस्तै अब उदाहरणको लागि
संयुजता पत्ता लगाउने कसरी भने तत्त्वको संयुजता पत्ता लगाउने तरिका छ। सुरुमा हामीले के गर्नुपर्ने, संयुजता पत्ता लगाउनुभन्दा सबैभन्दा पहिला तत्त्वहरूको नाम थाहा पायौँ। नाम थाहा पाइसकेपछि अब हामीले तत्त्वको संयुजता कति हुन्छ भनेर पत्ता लगाउनु पर्यो। त्यसको लागि हामीले एउटा सुरुमा सबैभन्दा पहिला इलेक्ट्रोनको आधारमा तत्त्वको संयुजता पत्ता लगाउने। जस्तै हामीले हाइड्रोजन यसमा होइन, सबैभन्दा पहिला पिरियडिक तालिकाको 1 नम्बरमा हाइड्रोजन पर्छ भनेपछि यो हाइड्रोजन 1मा पर्छ भने यो कसको, यो 1मा पर्ने भयो होइन। भनेपछि यसलाई हामीले यसको संयुजता पत्ता लगाउँदाखेरि इलेक्ट्रोनको आधारमा संयुजता पत्ता लगाउँदाखेरि कक्षीहरू हुन्छन् सेलहरू, भनेपछि एउटा मात्रै इलेक्ट्रोन हुन्छ, एउटा यसमा एउटा मात्रै इलेक्ट्रोन रहेको हुन्छ। त्यसैले यसको के हुने भयो, संयुजता 1 हुने भयो, संयुजता पनि 1 हुने भयो। किन के हुन्छ भने यसको न्युक्लियसमा प्रोटोनको सङ्ख्या पनि के हुन्छ, एउटा नै हुन्छ। प्रोटोनको सङ्ख्या 1 र न्युट्रोनको सङ्ख्या हुँदैन। त्यसै कारणले के हुन्छ भने यसको संयुजता 1 हुन्छ। जस्तै अब यो त भयो सामान्य एउटा पहिलो एक नम्बरको तत्त्वको र एउटा मात्रै इलेक्ट्रोन।
न्युट्रोन सङ्ख्या यसमा किन हुँदैन?
किन न्युट्रोनको सङ्ख्या किन हुँदैन भने चाहिँ यो सबैभन्दा यो एकदमै सरल, एकदम सरल तत्त्व जसले के गर्छ भने चाहिँ यसको संयुजता इलेक्ट्रोन नै एउटा मात्रै इलेक्ट्रोन भयो भने चाहिँ इलेक्ट्रोनको सङ्ख्या र प्रोटोनको सङ्ख्या एउटा तत्त्वमा इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या चाहिँ बराबर मात्रामा हुन्छ, तर त्यसमा के हुँदैन, सबै तत्त्वमा न्युट्रोन चाहिँ रहेको हुँदैन। यस कुरा चाहिँ न्युट्रोन सम्बन्धी भयो।
त्यस्तो अर्को अरू अब त्यस्तो
अब त्यस पछाडि गएर अब यो त सामान्य तत्त्व, जस्तै अब हामीले सोडियमकै कुरा गरौँ, अलिकति ठुलो तत्त्व अथवा अक्सिजनको कुराहरू, अक्सिजनलाई हामीले सङ्केतको रूपमा ओ भन्ने हो। यो चाहिँ पिरियडिक तालिकाको सिरियल नम्बर अथवा एटोमिक नम्बरको आधारमा भन्दाखेरि 8, एटोमिक नम्बर यसको 8 हुन्छ। भइसकेपछि 8 भयो भने हामीले यसको इलेक्ट्रोनको आधारमा कसरी संयुजता पत्ता लगाउनु त भनेपछि
आउँदैन नि भन्ने।
सबैभन्दा पहिला पहिलो सेलमा हामीले दुईवटा इलेक्ट्रोनहरू अटाउन सक्छौँ, 2n स्क्वायरको सूत्र अथवा यो इलेक्ट्रोनहरूको पहिलो न्युक्लियसको बाहिरी सेलमा रहेको सेलमा दुईवटा इलेक्ट्रोनहरू मात्रै अटाउन सक्छौँ। त्यसै कारणले हामीले पहिलो सेलमा दुईवटा इलेक्ट्रोनहरू राख्ने भयौँ। त्यस पछाडिको दोस्रो सेलमा अटाउनु पर्ने 8वटा इलेक्ट्रोन हो, तर यसमा अक्सिजनमा हामीले कतिवटा मात्रै छ, जम्मा 8वटा इलेक्ट्रोन छ। भइसकेपछि दुईवटा इलेक्ट्रोन भित्रै सेलमा गइसकेपछि बाँकी कति रहने भयो, 6वटा इलेक्ट्रोनहरू, 1 2 3 4 5 6, 6वटा इलेक्ट्रोन रहने भयो। अब हामीले भन्दाखेरि के भन्यो भने 6वटा इलेक्ट्रोन बाहिरी सेलमा र भित्री सेलमा दुईवटा इलेक्ट्रोन र पनि हामीले यसको संयुजता कसरी पत्ता लगाउनु त भनेपछि यसको संयुजता 2 हुन्छ। तर कसरी हुन्छ भनेपछि जुन सेलको बाहिर, जुन तत्त्वको बाहिरी सेलमा 4 के अरे 5, 6 र 7वटा इलेक्ट्रोनहरू हुन्छन्। तिनीहरूले बाहिरबाट के गर्छन्, दुईवटा इलेक्ट्रोनहरू ल्याएर आफ्नो बाहिरी कक्षको त्यो अक्टेट पुरा गर्छन्। त्यसै कारणले यसले 6वटा बाहिरी सेलमा 6वटा इलेक्ट्रोन रहेका छन् र दुईवटा इलेक्ट्रोन ल्याएर आफ्नो अक्टेट पुरा गर्ने भएको कारणले अक्सिजनको संयोजकता 8 2 हुन्छ।
ए, अरूबाट ल्याउने भएको कारणले दिने कुनो कति कति भइसक्यो दिनुपर्छ यसले उता दिनको लागि?
यो अरूबाट ल्याउने भएको कारणले यो भएपछि यो भयो, यो चाहिँ ल्याउने कुरा भयो। जुन तत्त्वको बाहिरी सेलमा 5, 6 र 7वटा इलेक्ट्रोनहरू छन् तिनीहरूले बाहिरबाट आफूतिर ल्याउने भयो। र जुन तत्त्वका इलेक्ट्रोनहरू के छ, अब जस्तै अब हिलियमको कुराहरू अथवा के अरे हिलियम नै कार्बनको कुराहरू, कार्बनको संयोजकता कति हुन्छ भनेपछि कार्बनको संयोजकता 4 हुन्छ र यो एटोमिक नम्बरमा पनि 4 नै पर्छ, एटोमिक नम्बर पनि यसको 4 हुन्छ। र यसले के गर्ने भनेपछि अब यसको पहिलो सेलमा दुईवटा इलेक्ट्रोनहरू रहने भए र बाहिरी सेलमा के अरे 6, यसको यो संयोजकता चाहिँ 4 हुन्छ र यसको सङ्केत एटोमिक नम्बर 6 हुन्छ, एटोमिक नम्बर। यो भएको कारणले पहिलो सेलमा दुईवटा इलेक्ट्रोनहरू यो अक्टेट के अरे डुप्लेटको नियम पुरा भयो र बाहिरी सेलमा कतिवटा चारवटा इलेक्ट्रोनहरू 1 2 3 4 चारवटा इलेक्ट्रोनहरू हुन्छन्। र जुन तत्त्वको बाहिरी सेलमा चारवटा इलेक्ट्रोन हुन्छन् यसले न त सबै इलेक्ट्रोन दिन्छ न त ल्याउँछ, तर यसले के गर्छ भने दुइटै साझेदारी, कुनै अवस्थामा चारवटा दिने र कुनै अवस्थामा चारवटा ल्याउने भनेपछि यताउता साटफेर गर्ने भएको कारणले जति इलेक्ट्रोनहरू छन् त्यति नै इलेक्ट्रोनहरू कुनै अर्को तत्त्वसँग साझेदारी गर्ने भएको कारणले यसको संयोजकता 4 हुन्छ। यसरी
चार यो कति कति नम्बरको हो? 6 नम्बरको भनेपछि कुन अवस्थामा यसले दिन्छ, कुन अवस्थामा लिन्छ साझेदारी भन्नाले?
यो 6 नम्बरको साझेदारी जस्तै अब यसले कुनै अब यो साझेदारी जस्तै अब यसले कार्बनले कुनै हाइड्रोजनसँग रियाक्सन गरेर मिथेन ग्यास बनाउँदाखेरि के हुन्छ भनेपछि कार्बनको सङ्ख्या किन मिथेन ग्यासलाई हामीले मिथेनको अनुसूत्र CH4 हुन्छ। यतिखेर के हुन्छ भने कुनै पनि एउटा त्यो कार्बन तत्त्वले चारवटा हाइड्रोजन तत्त्वसँग बोन्ड बनाउँछ। कसरी बनाउँछ भने यसरी बोन्ड बनाउँछ र के हुन्छ भनेपछि एउटा कार्बनसँग चारवटा हाइड्रोजन तत्त्वहरूको संयोजनद्वारा के बन्छ, मिथेन ग्यास बन्छ। हो यस्तो अवस्थामा के गर्छ, एउटा कार्बनमा भएको चारवटा बाहिरी सेलमा भएका चारवटा इलेक्ट्रोनहरू उक्त चारवटा हाइड्रोजनसँग के भयो, बोन्ड भएर के हुने भयो, मिथेन ग्यास बन्ने भयो। त्यसै कारणले यसको संयोजकता चाहिँ 4 हुने भयो।
भन्नाले साझेदारी गर्दाखेरि आफूभन्दा बढी भएको त तत्त्वसँग कस्तो साझेदारी गर्छ, आफूभन्दा कम भएकोसँग साटफेर गर्छ, कस्तो गर्छ यसले?
यो आफूभन्दा कम र बढी भन्दा पनि अब यो हुने भयो। जस्तै अब यसको जुन तत्त्वसँग ठ्याक्कै पारेर हामीले जस्तै अब ग्यासहरू अथवा अन्य ग्यासहरू बनाउने तत्त्वहरूसँग ग्यास बनाउँदाखेरि तत्त्वहरूको संयोजनद्वारा ग्यास बनाउँदाखेरि आफूभन्दा कमै हुने तत्त्वहरूसँगै बनाउँछ, किनकि योभन्दा धेरै हुने जस्तै तत्त्वहरूसँग संयोजन प्रायः जसो कम मात्रामै हुन्छ, किनकि जुनको थोरै छ तिनीहरू फेरि एउटा मात्रै नभएर दुई तिनवटा त्यही जस्तै हाइड्रोजनकै कुरा गर्ने भने हाइड्रोजन के भयो, हाइड्रोजन संयोजन एउटा मात्रै थियो, तर यहाँ कति चारवटा हाइड्रोजनको संयोजन भयो। त्यसै कारणले तत्त्व आफ्नो क्षमताभन्दा सब कुरा आफूभन्दा कम संयोजकता भएका तत्त्वहरूसँग संयोजन हुन्छ। यो कुरा
कम भएकोसँग संयोजन भएर के हुन्छ?
संयोजन भएर के हुने भयो भने अर्को नयाँ यौगिक अथवा नयाँ तत्त्व नै नयाँ यौगिकको निर्माण हुने भयो अथवा नयाँ ग्यासको निर्माण हुने भयो।
जस्तै एउटा
जस्तै यही मिथेन नै भयो नि, मिथेन ग्यास बन्यो नि, एउटा कार्बन एउटा तत्त्व र हाइड्रोजनका चारवटा परमाणुहरू मिलेर मिथेन ग्यास बन्यो।
त्यस्तो अरू
यो भयो यो साझेदारी कुरा। अब के गर्ने भयो भने दिने कस्तो तत्त्वले दिन्छ त आफूभन्दा बाहिर कस्तो तत्त्वले दिन्छ भनेपछि यो चाहिँ ल्याउने कुरा भयो। यदि 5, 6 र 7 छ भने चाहिँ अर्को तत्त्वबाट आफ्नो कुनै इलेक्ट्रोनहरू ल्याएर आफ्नो अक्टेट पुरा गर्नुभयो। र दिने के कुन त भनेपछि यदि कुनै तत्त्व
लिने बेला आफू कति हुन्छ, दिने बेला कति हुन्छन् यिनीहरू?
दिने त जस्तै अब जुन तत्त्वको बाहिरी सेलमा इलेक्ट्रोनहरूको सङ्ख्या 5
अक्टेट पुरा नगरेको होइन, अक्टेट रुल पुरा नभएको,
अक्टेट रुल पुरा नभएको र पुरा हुनको लागि
कतिभन्दा माथि, कतिभन्दा माथि?
1, 2 र 3वटा इलेक्ट्रोनहरू आवश्यक पर्छ भने ल्याएर अन्य इलेक्ट्रोनहरूबाट 1 2 3 इलेक्ट्रोन ल्याएर अक्टेट रुल पुरा गर्नु छ भनेपछि त्यस्तो अवस्थामा कुनै पनि तत्त्वले अर्को तत्त्वबाट इलेक्ट्रोनहरू ल्याउने भयो। र यदि आफ्नो अक्टेट पुरा गर्नको लागि 1 2 र 3वटा इलेक्ट्रोनहरू दिएर आफ्नो अक्टेट पुरा हुन्छ भने त्यतिखेर त्यसले चाहिँ के गर्ने भने इलेक्ट्रोनहरू दिने भयो। भने जस्तै कस्तो भनेपछि जस्तै हाइड्रोजनकै कुरा गर्ने भने हाइड्रोजन भन्दा पनि जस्तै अब 6 2 होइन, 6 2 8 जस्तै नाइट्रोजन 7मा पर्छ होइन। जस्तै नाइट्रोजनको कुरा गरौँ, नाइट्रोजनको यान, नाइट्रोजनको सङ्केत यान भयो। यान यो पिरियडिक तालिकाको 7 नम्बरमा पर्छ, एटोमिक नम्बर भन्छ यसलाई, 7मा पर्छ। भनेपछि यसको यो संयुक्त पत्ता लगाउँदाखेरि हामीले पहिलो सेलमा 2वटा इलेक्ट्रोन हुन्छन् भनेर थाहा छ र दोस्रो सेलमा 6वटा इलेक्ट्रोन हुन्छन्, के अरे 8वटा इलेक्ट्रोन हुनुपर्छ अक्टेटको लागि। तर यहाँ कति भयो त, कति हजुर कति भयो भने किनकि दुईवटा इलेक्ट्रोनहरू भित्री सेलमा गइसके र बाँकी कति भयो 5वटा।
भने यसको 5वटा हुन्छ, 5 रह्यो बाँकी होइन,
अब हामीले के गर्ने भने 5वटा इलेक्ट्रोनहरू बाहिरी सेलमा राख्नु पर्यो। यी 5वटा इलेक्ट्रोनहरू बाहिर सेलमा रहेपछि यसको अक्टेट पुरा गर्नको लागि कतिवटा इलेक्ट्रोनहरू बाँकी रहने भए 3वटा इलेक्ट्रोनहरू।
3वटा।
भनेपछि हो त्यो 3वटा इलेक्ट्रोन जसले ल्याउँछ नि, हो त्यो 3वटा इलेक्ट्रोनहरू बाहिरबाट ल्याउँछ, ल्याइसकेपछि यसले के गर्छ -3 हुन्छ यसको, र यो जुन जतिवटा इलेक्ट्रोन ल्याउँछ त्यति नै यसको संयुक्ता हुने भयो 3।
त्यो दिनेवाला चाहिँ कमै हुने भएन, 3 भन्दा तल हुने भयो। दिनेवालाको कति हुन्छ लास्ट?
दिनेवाला जस्तै दिन्छ, जसले दिन्छ नि 5 बाहिरी सेलमा 5 6 7 5 6 र 7 छ भने चाहिँ बाहिरबाट आफूतिर ल्याउने भयो, बाहिरी सेलबाट भित्रतिर ल्याउने भयो।
ल्याउने भयो।
यदि आफ्नो सेल बाहिरी सेलमा कतिवटा भयो भने चाहिँ 1 2 र 3 छ भने त्यसले उता दिने भयो।
1 2 3 मात्रसम्म दिने भयो, 4सम्म के हुने भयो?
बाहिरी सेलमा 1 2 र 3 भयो भने जस्तै बेरिलियमको कुरा गरौँ, लिथियम बेरिलियमको 4 होइन, यो एटोमिक नम्बर 4मा पर्छ। भनेपछि यसको के हुने भयो भने चाहिँ बाहिरी भित्री सेलमा हामीले यसको संयुक्त बनाउनलाई दुईवटा हुने भयो र बाहिरी सेलमा पनि के हुने भयो दुईवटा नै हुने भयो। भनेपछि यसले दुईवटा अक्टेट पुरा गर्नको लागि के गर्छ, 6वटा इलेक्ट्रोनहरू ल्याउन सक्दैन, बरु के गर्न सक्छ भने आफू भएको दुईवटा इलेक्ट्रोनहरू अर्कोलाई दिन सक्छ। भनेपछि दुईवटा इलेक्ट्रोन यसले दिएर के गर्छ भने चाहिँ आफ्नो यो स्टेबल हटाउँछ र आफू डुप्लेटको नियम बस्छ। अनि यसको संयुक्ता कति हुन्छ 2 भएर बस्छ। यसरी चाहिँ इलेक्ट्रोनहरू दिएर लिएर अथवा
बेरिलियम चाहिँ सिरियल नम्बर 4 मा पऱ्यो होइन।
4 साझेदारी गरेर यसले आफ्नो अक्टेट अथवा डुप्लेटको नियम पुरा गर्ने भयो। यो हो तत्त्वहरूको संयोजता निकाल्ने सम्बन्धी